यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
सुरुमा आजको खास खबर। कोरोना संक्रमितहरूलाई बेहोस भएपछि अथवा हुन लागेपछि मात्रै अस्पताल आउन स्वास्थ्य मन्त्रालयले गरेको आग्रहको नागरिक स्तरबाट चर्को आलोचना भएको छ। कोरोना संक्रमितको उपचारमा खटिएका चिकित्सकहरूले पनि बेहोस भएपछि अथवा हुन थालेपछि मात्रै अस्पताल आउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले गरेको आग्रह अनुचित भएको टिप्पणी गरेका छन्। जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेले प्रवक्ता गौतमको भनाइको आशय ठिक भए पनि बोल्ने तरिका बिल्कुलै उचित नभएको बताउनुभयो। उहाँले बेहोस हुन थालेपछि मात्रै अस्पताल आउनु भनेर विश्वका कुनै पनि मुलुकले आफ्ना नागरिकलाई भन्न नसक्ने बताउनुभयो। प्रवक्ता गौतमले भन्न खोजेको कुरा ठिक भए पनि प्रवक्ताले कसरी बोल्ने भन्ने कुरामा ध्यान दिन आवश्यक रहेको उहाँले बताउनुभयो।
यो चाहिँ एकदमै गलत हो होइन। मान्छे बेहोस भइसकेपछि अथवा बेहोस हुन थालेपछि अस्पताल जानु भनेर संसारमा कुनै पनि मुलुकमा कसैले पनि भन्दैन। यो चाहिँ एकदमै गलत हो। तर चाहिँ उहाँको चाहिँ भनाइको आशय चाहिँ हामीले बुझ्ने हो भने सामान्य बिरामी चाहिँ अस्पताल नजानुहोस् भन्न खोजेको देखिन्छ होइन। तर चाहिँ अब एउटा चाहिँ स्वास्थ्य मन्त्रालयको प्रवक्ता जस्तो मान्छेले शब्द चयनमा चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। यसले जनताहरूले एक किसिमको चाहिँ नेगेटिभ मेसेज दिएको छ। उहाँले के भन्नु पर्थ्यो भने अहिले चाहिँ अब अस्पताल भरिभराउ छन्, सबै अस्पतालमा सङ्क्रमितहरू छन्, तपाईँहरू चाहिँ यदि सामान्य चाहिँ रोग हो, सामान्य समस्या हो भने तपाईँहरूले चाहिँ घरमै बसेर अथवा नजिकको डाक्टरसँग देखाएर तपाईँहरूले चाहिँ स्वास्थ्य लाभ गर्नुहोला र चाहिँ त्यति गर्दा पनि गाह्रो भयो भने चाहिँ अस्पताल आउनुहोला भनेर यसरी भनेको भए एउटा समाधान सहित एउटा चाहिँ राम्रो सुनिन्थ्यो। तर चाहिँ उहाँले जसरी भन्नुभयो त्यसरी चाहिँ भन्नु चाहिँ नहुने हो।
गएको बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गर्ने नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिले ज्वरो आए पनि अस्पताल दौडिहाल्ने क्रम बढेकोले बेहोस भएमा वा होला होला जस्तो भएमा मात्रै अस्पताल आउन आग्रह गर्नुभएको थियो।
काठमाडौँ उपत्यकामा संक्रमितहरूको उपचार व्यवस्थापन गर्न थप चुनौती बढेको अवस्था छ। यही तरिकाले संक्रमण बढ्दै जाने हो भने अस्पतालले यो भार थाम्न सक्दैन। अहिले सामान्य चाहिँ रुगा खोकी लाग्दैमा, ज्वरो आउँदैमा अस्पताल जाने क्रम चाहिँ अलि बढेको छ र यसमा हामी के अनुरोध गर्न चाहन्छौँ भने कुनै पनि बिरामीलाई सास फेर्न गाह्रो भएमा, बेहोस भएमा वा होला जस्तो भएमा, पिसाब नभएमा वा कम भएमा यस्तो अवस्थामा मात्र अस्पताल जान हामी यहाँहरूलाई अनुरोध गर्दछौँ।
कोरोना संक्रमित बिरामीहरूले अस्पतालहरू भरिभराउ भएकोले संक्रमण बढ्दै गए गम्भीर बिरामीले बेड नपाउने समस्या उत्पन्न हुन सक्ने सन्दर्भमा सामान्य ज्वरो आउँदैमा कोरोना नै भइहाल्यो कि भनेर अस्पताल नआउन मन्त्रालयले प्रवक्ता मार्फत आग्रह गरेको हो। तर प्रवक्ता गौतमले उक्त कुरालाई सही ढङ्गले प्रस्तुत गर्न नसकेको सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनुभयो। उहाँले बेहोस भएपछि मात्रै अथवा बेहोस होला होला जस्तो भएपछि मात्रै अस्पताल आउन मन्त्रालयले आग्रह गर्नु भने उचित नरहेको बताउनुभयो।
इन्टेन्सन त त्यो थिएन होला जस्तो लाग्छ है मलाई चाहिँ लाग्छ, किन भन्दाखेरि उहाँ आफै पनि चिकित्सक हो होइन। हल्का नाकबाट पानी बग्ने, घाँटी खसखस गरे पनि अब अस्पताल जाने चलन छ अहिले होइन। त्यो बोल्दाखेरि भन्दाखेरि अब फरक पर्छ जस्तो लाग्छ। अब शब्दमा अब कसरी यो गर्ने भन्ने कुरा हो।
राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले पनि बेहोस भएपछि मात्रै अस्पताल आउन सरकारले गरेको आग्रह गम्भीर आपत्तिको विषय रहेको बताउनुभयो। उहाँले अस्पतालका प्रवक्ताको अभिव्यक्तिले सरकार कोरोना महामारी नियन्त्रणमा निरीह साबित रहेको विषय प्रमाणित हुने बताउनुभयो। सरकारको गैर जिम्मेवार व्यवहारले कोरोना संक्रमण भयावह बन्न थालेको उहाँको आरोप छ।
नेपाल सरकार कोरोना भाइरसको अगाडि निरीह भइसकेको अवस्था छ र यसलाई चाहिँ तपाईँको चाहिँ अब के होला होला भनेर जस्तो छोड्ने सक्ने स्थितिमा आइसकेको छ। यो वास्तवमा नेपाल सरकारको कमजोरी हो। नेपाल सरकारले सुरुमै यसलाई चाहिँ व्यवस्थित रूपमा यसलाई न्यूनीकरण कसरी गर्दै जाने भन्ने कुरा एउटा चाहिँ सोच राखेर एउटा चाहिँ रोडम्याप तयार गरेर गएको भए हुँदैन थियो। कहिले लकडाउन गर्ने, कहिले चाहिँ सटडाउन गर्ने, कहिले चाहिँ निषेधाज्ञा जारी गर्ने त गरियो, तर त्यसको उल्टो के पनि रहेन।
स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले प्रवक्ताका रूपमा दिएको अभिव्यक्ति विवादमा आएको यो पहिलो पटक होइन। यसअघि पनि थुप्रै पटक उहाँले व्यक्तिगत चेतावनी दिएको जस्तो गरी अभिव्यक्ति दिएपछि विभिन्न सङ्घ संस्थाले सार्वजनिक रूपमा विज्ञप्ति जारी गरेका थिए। सार्वजनिक पदमा बसिसकेका व्यक्तिले आम विषयमा जथाभावी बोल्दा मन्त्रीहरूकै जागिर चैट भएका उदाहरण नेपालमा ताजै छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता गौतमले पनि आफ्नो बोलीमा लगाम लगाउन आवश्यक छ।
नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार।
नेपालमा आज थप 2059 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 13,279 नमुना परीक्षण गर्दा 732 महिला र 1327 पुरुषमा संक्रमण देखिएको हो। यो सँगै कुल संक्रमितको संख्या 1 लाख नाघेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म कुल संक्रमितको संख्या 1,00,676 पुगेको छ। यस्तै आज 1680 जना संक्रमण मुक्त भएका छन्। यो सँगै निको हुनेको संख्या 73,023 पुगेको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकाका 1409 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँ जिल्लाका 1116, ललितपुरका 163 र भक्तपुरका 130 रहेका छन्। सरकारले भरत पौडेललाई परराष्ट्र मन्त्रालयका सचिव नियुक्त गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले मन्त्रालयका वरिष्ठ सहसचिव रहेका पौडेललाई सचिव बनाउने निर्णय गरेको हो। नवनियुक्त सचिव पौडेलले आज जिम्मेवारी सम्हाल्नु भएको छ। यसअघि सरकारले परराष्ट्र सचिव शंकरदास बैरागीलाई मुख्य सचिव बनाउने निर्णय गरेको थियो। यस्तै बैठकले नेपाल वायु सेवा निगमको महाप्रबन्धकमा डी प्रसाद प्रकाश पौडेललाई नियुक्त गरेको छ। बैठकले लुम्बिनी क्षेत्र विकास कोषको सदस्य सचिवमा सानु राजा साक्यलाई नियुक्त गरेको छ। गैर आवासीय नेपाली संघको 3 दिने ज्ञान सिप सम्मेलन आजबाट सुरु भएको छ। विश्वभर छरिएर रहेका नेपालीहरूको ज्ञान र सिपलाई नेपाल भित्र्याउने उद्देश्यसहित एनआरएनएले भर्चुअल माध्यमबाट सम्मेलन आयोजना गरेको हो। सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य प्रणालीलाई भ्रष्टाचार रहित बनाउन प्रयास भइरहेको बताउनु भएको छ। उहाँले समृद्ध नेपाल सुखी नेपाली परिकल्पना मात्र नभई आकांक्षा र मुलुकको उद्देश्य भएको दोहोर्याउनु भएको छ। सम्मेलनलाई सम्बोधन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्वाङले संसारभर छरिएर रहेका एनआरएनएहरूको ज्ञान र सिपलाई नेपालमा भित्र्याउन आग्रह गर्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँग नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राको आज शिष्टाचार भेटवार्ता भएको छ। सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा मन्त्री भट्टराई र राजदूत क्वात्राबीच दुई देशबीचको हवाई पर्यटन तथा संस्कृतिका बारेमा कुराकानी भएको थियो। हवाई क्षेत्रका सम्बन्धमा उनीहरूबीच भैरवा नाकाबाट उडान प्रवेश गर्ने साथै नेपालगञ्ज र महेन्द्रनगर नाकाबाट पनि उडान अनुमतिका लागि यसअघि भएको पत्राचारलाई छिट्टै निष्कर्षमा पुर्याउने बारेमा कुरा भएको थियो। जग्गा कित्ताकाटको विषयमा अन्यल रहेका बेला संसदीय समितिले मन्त्रीलाई छलफलमा बोलाएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको आज बसेको बैठकले जग्गा कित्ताकाटबारे छलफल गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याललाई बोलाउने निर्णय गरेको हो। समितिले आगामी मंगलबारको बैठकमा भूमि मन्त्री अर्याल र मन्त्रालयका सचिव टेकनारायण पाण्डेलाई बोलाएको छ। नेपाली कंग्रेसका पुराना नेता एवं पूर्व कोषाध्यक्ष रामबाबु प्रसाईको निधन भएको छ। 99 वर्ष लाग्नुभएका प्रसाईको आज दिउँसो काठमाडौँको ओम अस्पतालमा निधन भएको हो। प्रसाई कृष्ण प्रसाद भट्टराई कंग्रेसको सभापति रहँदाको कार्यसमितिमा कोषाध्यक्ष पदमा रहेर काम गर्नुभएको थियो। प्रसाईको निधनप्रति नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले शोक व्यक्त गर्नुभएको छ। यस्तै दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष डम्बर नेउपानेको निधन भएको छ। लामो समयदेखि टाइफाइड र निमोनियाबाट पीडित नेउपानेलाई उपचारका लागि तुलसीपुर लैजाँदै गर्दा बाटोमा निधन भएको प्रवक्ता सूर्यबहादुर डाङ्गीले जानकारी दिनुभयो। जाजरकोटमा यही बुधबार भएको जीप दुर्घटनामा ज्यान गुमाएका आफन्तहरूले शव बुझेका छन्। हिजो साँझ जाजरकोटका प्रमुख जिल्ला अधिकारी चेतराज बराल सहितको टोलीले घटनाको सत्य तथ्य छानबिन गर्ने प्रतिबद्धता जनाएपछि आज बिहान आफन्तहरूले शव बुझेको जिल्ला प्रहरी कार्यालयका प्रहरी डीएसपी प्रमुख डीएसपी किशोर श्रेष्ठले जानकारी दिनुभएको छ। जीप दुर्घटना भवितव्य नभएर हत्या गरिएको भन्दै मृतकका आफन्तहरूले 2 दिनदेखि शव बुझ्न मानेका थिएनन्। नेपाल विद्यार्थी संघले त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेमबहादुर चलाउनेमाथि भएको आक्रमणको छानबिन गर्न माग गरेको छ। नेविसंघका अध्यक्ष राजीव ढुङ्गानाले आज एक विज्ञप्ति जारी गरी दोषीलाई तत्काल पक्राउ गरी कारवाही गर्न माग गर्नुभएको छ। दानामा भएको चर्को मूल्य वृद्धिका कारण नेपालका अन्डा उत्पादक किसान मारमा परेका छन्। दानामा भएको चर्को मूल्य वृद्धिले किसान अन्डा बिक्रीबाट न्यूनतम उत्पादन खर्च समेत उठाउन नसकिरहेको उनीहरूले जनाएका छन्। भक्तपुरको भक्तपुर नगरपालिका 8 कालाचामा 17 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेर बेहोस अवस्थामा छाड्ने थप एकजनालाई प्रहरीले पक्राउ गरेको छ। झापा भद्रपुरका दिव्येश राईलाई पक्राउ गरिएको महानगरीय अपराध महाशाखाका एसएसपी दीपक थापाले बताउनुभयो। महानगरीय प्रहरी वृत्त जगाती र महाशाखाको टोलीले झापा प्रहरीसँगको समन्वयमा 22 वर्षीय राईलाई भद्रपुरबाट पक्राउ गरेर भक्तपुर ल्याइएको छ। असोज 17मा 3 जना युवाले किशोरीलाई सामूहिक बलात्कार गरेका थिए। विश्वभर कोरोनाको संक्रमणबाट 10,67,500 बढीको मृत्यु भएको छ भने 2,76,96,565 जना निको भएका छन्। यस्तै 3,68,02,545 जना संक्रमित छन्। कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिका, भारत र ब्राजिल बनेका छन्। यस्तै सन् 2020 को नोबेल शान्ति पुरस्कार संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमलाई दिने घोषणा गरिएको छ। विश्वमा भोकमरी नियन्त्रण गर्न काम गरेकाले विश्व खाद्य कार्यक्रमलाई यस वर्षको नोबेल शान्ति पुरस्कार दिने निर्णय लिएको पुरस्कार दिने संस्थाले जनाएको छ। द्वन्द्व अन्त्य गर्न, शान्ति स्थापना गर्न, राष्ट्रहरूबीचमा सम्बन्ध सुधार्न भूमिका खेल्ने व्यक्ति तथा संस्थाहरूलाई प्रदान गरिने सम्मानित पुरस्कार यस वर्षका लागि भने विश्व खाद्य कार्यक्रमका लागि दिइने जनाइएको छ। र नेपाल सरकारले राष्ट्रिय खेलकुद परिषदको बोर्डमा 9 जनालाई नियुक्त गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले राखेपमा 9 जना सदस्यलाई मनोनित गरेको हो, जसमा राष्ट्रिय फुटबल टोलीका पूर्व स्ट्राइकर हरि खड्का, माधव हजारा, पुरेन्द्र लाखी, राजेश गुरुङ, मोहम्मद शेख, नन्दा बस्याल, टेकेन्द्र कुँवर रहेका छन्। यस्तै चन्द्रा वन्दना राई र सुमित्रा राई राखेपको बोर्डमा मनोनयन भएका छन्। यस्तै खेलकुद परिषदको अध्यक्षको हैसियतमा युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनुवारले 2 जनालाई संघका तर्फबाट मनोनयन गरेका हुन्, जसमा रेणुका श्रेष्ठ र सुवर्ण श्रेष्ठ रहेका छन्।